यो हो व्यावसायिक रूपमा गरिएको गोलभेडा खेती। यसमा प्लास्टिक यसरी बिछ्याएको छ। सर, यो प्लास्टिक बिछ्याएकोलाई के भनिन्छ सर?
यो मल्चिङ हो सर।
मल्चिङ। यो मल्चिङ गरेको होइन। यो गोलभेडाको फेदमा पुवाल छ र यो घामबाट चिस्यानलाई जोगाउनको लागि प्लास्टिक राखिएको छ। यसले के फाइदा पुर्याउँछ?
यसले झारपातहरू आउनु दिँदैन।
हजुर।
तपाईँको अनि यो चाहिँ यो ढुसीहरू कम लाग्छ यसमा।
ढुसीहरू कम लाग्छ।
अनि यो भुसुनाहरू चाहिँ किराहरू पनि कम लाग्छ यो हालेपछि।
हजुर, यो कुन कुन खेतीको लागि?
गोडमेलमा चाहिँ खर्च बच्ने भएपछि सिँचाइ कम गरे भयो, उत्पादन चाहिँ 20 देखि 30% बढ्छ।
हजुर।
सबै कुराहरूले गर्दाखेरि चाहिँ यो बहु उपयोगी नै छ, यो बढी फाइदा नै छ यसबाट।
ए, यसलाई के अरे मल्चिङ गरेको भनिन्छ।
सुरुमा खर्चिलो भए पनि पछि मल्चिङ यस्तो।
अनि यो एक बोट गोलभेडाबाट कति गोलभेडा उत्पादन गर्न सकिन्छ यो मल्चिङ गरिसकेपछि?
यो मल्चिङ गरेको र नगरेकोमा त्यही तपाईँको 20 देखि 30% भने पनि अब यहाँको चाहिँ कन्टेस्टमा लगभग दोब्बरै उत्पादन जब जस्तो भए जस्तो लाग्छ हामीलाई।
हजुर।
अब खेताला भनेको टाइममा नपाइने, गोडमेल बित्यो भने चाहिँ असर पर्ने हुनाले यो भएपछि गोडमेल पनि त्यो खासै नबित्ने, यो कारणले गर्दा चाहिँ बढी नै फाइदा छ यसमा।
यो कुन जातको गोलभेडा होला? लप्सीगेडे हो यो कि NH47 जस्तो हुन्छ?
यो NH47 हो कि।
हजुर। ए, भनेपछि यो मल्चिङ जुनसुकै बोट बिरुवाहरूमा पनि गर्न सकिन्छ।
सकिन्छ।
ए, यो गोलभेडा खेतीमा मल्चिङ गरेको तरिका चाहिँ हामीले देखायौँ।